मिनासान कोनिचिवा, नमस्कार सबैलाई। यदि तपाईँ जापानिज ल्याङ्ग्वेज सजिलै सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईंको लागि हो। आज हामी डेली जापानिज सेन्टेन्स उदाहरण सहित प्र्याक्टिस गर्नेछौँ। रिल्याक्स भएर हेर्नुहोस् र सँगै बोल्नुहोस्। आउनुहोस्, ढिला नगरिकन भिडियोमा अघि बढौँ। पहिलो रहेको छ, हामीले के अरे 50 सम्म चाहिँ पहिलो पार्ट वानमा कम्प्लिट गरिसकेका छौँ। अब चाहिँ 51 देखि चाहिँ हामी यस भिडियोमा हेर्नेछौँ। आउनुहोस्। पहिलो रहेको छ कित्ते कुदासाई भनेको सुन्नुहोस्। कित्ते कुदासाई भनेको के हो त? सुन्नुहोस्। कसैलाई तपाईँले अब केही कुरा भन्दै हुनुहुन्छ अनि सुन्नुहोस् न भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? कित्ते कुदासाई भन्नु पर्यो। अब यसको रे हेरौँ, हामी रे अनुसार बुझ्नेछौँ। रे भनेको चाहिँ उदाहरण हो है। अलि सुन्नुहोस् भन्नु पर्यो भने चेत्तो चेत्तो कित्ते कुदासाई, अलि सुन्नुहोस् अथवा एकछिन सुन्नुहोस् न भन्नु पर्यो भने के भन्नु पर्यो त? चेत्तो कित्ते कुदासाई भन्नु पर्यो है त। अर्को रहेको छ 52मा मित्ते कुदासाई भनेको हेर्नुहोस्। मित्ते कुदासाई भनेको हेर्नुहोस्। अब तपाईँले चाहिँ कसैलाई केही चिज देखाउन लाग्नुभयो अनि हेर्नुहोस् भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? कित्ते कुदासाई भन्नु पर्यो। अब यसको रे हेरौँ। यो हेर्नुहोस् भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? कोरे हो मित्ते कुदासाई भन्नु पर्यो। कोरे हो मित्ते कुदासाई भन्नु पर्यो, यो हेर्नुहोस्। अब त्यो हेर्नुहोस् भन्नु पर्यो भने यहाँनिर कोरेको ठाउँमा त्यो राख्नु पर्यो अनि ओ मित्ते कुदासाई। अर्को रहेको छ हानासित्ते कुदासाई भनेको बोल्नुहोस्। अब कसैलाई अब बोल्नुहोस् भनेर आग्रह गर्नु पर्यो भने जापानिजमा के भनिन्छ त? हानासित्ते कुदासाई भनिन्छ। यसको जापानी अब जस्तै यसको रे हेरौँ, जापानीमा बोल्नुहोस् भन्नु पर्यो भने निहोङ्गो देवा नासित्ते कुदासाई भन्नु पर्यो। के भन्नु पर्यो त? निहोङ्गो दे हानासित्ते कुदासाई भन्नु पर्यो है त। अब निहोङ्गो भनेको जापानिज भाषा भयो अनि दे हानासित्ते कुदासाई भनेको बोल्नुहोस् भयो है त। दे भनेको यो चाहिँ मा, यसको चाहिँ अर्थ चाहिँ मा हुन्छ। जस्तै जापानीमा बोल्नुहोस् भनेको दे भनेको पार्टिकल हो है यो चाहिँ। जस्तै अब नेपालीमा बोल्नुहोस् भन्नु पर्यो भने के भन्नु पर्यो त? यो निहोनको ठाउँमा नेपारू हाल्नु पर्यो अनि यो गो हाल्नु पर्यो। गो भनेको चाहिँ ल्याङ्ग्वेज हो है त। अर्को रहेको छ इकिमास्यौ भनेको के हो त? जाउँ, जाउँ न भनेको इकिमास्यौ भनेको के हो त? जाउँ। अब यसको हेरौँ रे, सँगै जाउँ। अब कसैलाई काहीँ सँगै जाउँ भन्नु पर्यो भने के भन्नु पर्यो त? इस्योनी इकिमास्यो भन्नु पर्यो। के भन्नु पर्यो त? इस्योनी इकिमास्यो भन्नु पर्यो। अब जाउँ मात्र भन्नु पर्यो भने इकिमास्यो भन्नु पर्यो अनि सँगै जाउँ भन्नु पर्यो भने इस्योनी इकिमास्यो भन्नु पर्यो। अब यो इस्योनी भनेको सँगै भनेर त थाहा नै छ अनि इकिमास्यो भनेको जाउँ है त। त्यसै गरी 55मा रहेको छ ताबेमास भनेको सबैलाई थाहा छ। कुनै कुनै चाहिँ मैले दोहोऱ्याएको छु पहिलोको पार्ट वानको पार्ट टूमा। सो ताबेमास भनेको चाहिँ खान्छु, यसको मिनिङ खान्छु। अब हेरौँ यसको रे हेरौँ, म रोटी खान्छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? पान हो ताबेमास भन्नु पऱ्यो। अब पान भनेको रोटी, अब जापानीमा चाहिँ पानलाई चाहिँ रोटी भनिन्छ है त। ओ भनेको पार्टिकल भयो अनि ताबेमास भनेको खान्छु। अब जस्तै अब गोहानो ताबेमास, म भात खान्छु। अर्को रहेको छ नोमिमास भनेको पिउँछु। नोमिमास भनेको के हो त? पिउँछु है त। अब म पानी पिउँछु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? मिजु हो नोमिमास भन्नु पऱ्यो। अब म खाना पिउँछु भनेर त मिलेन नि त, त्यही भएर मिजु हो नोमिमास, म पानी पिउँछु। अब पिउँछु मात्र भन्नु पऱ्यो भने जस्तै अब जुस पिउँछु भन्नु पऱ्यो भने मिजुको ठाउँमा जुसु हो नोमिमास हाल्ने है त। यो पनि मैले पहिलाको पार्ट वानमा हालेको थिएँ, त्यही पनि फेरि इम्पोर्टेन्ट भएर यिनीहरू दोहोऱ्याएको है त। लास्टसम्म हेर्नुहोस् होला, लास्टमा चाहिँ अलिअलि हार्ड छ तर एकदम इम्पोर्टेन्ट छ। अर्को रहेको छ खाइमास भनेको के हो त? किन्छु। खाइमास भनेको के हो त? किन्छु। अब जस्तै अब रे हेरौँ यसको, म किताब किन्छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? होन हो खाइमास, म किताब किन्छु। अब जस्तै अब के भन्छ अरे, अब म किताब किन्छु, अब मलाई चाहिँ वातासी भन्छ भनेर थाहा नै छ हामीलाई, त्यही भएर यहाँ मैले वातासी नहालिकन सिधै होन हो खाइमास लेखेको। अब जस्तै अब स्याउ किन्छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? होनको ठाउँमा स्याउलाई के भन्छ जापानिजमा? रिङ्गो ओ खाइमास भनेर लेख्नु पऱ्यो है त। त्यसै गरी अर्को रहेको छ खाइरिमास भनेको के हो त? फर्कन्छु, फर्कन्छु। अब तपाईँ कतै जाँदै हुनुहुन्छ अनि फर्कन्छु, अब म फर्कन्छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? खाइरिमास, फर्कन्छु। अब हेरौँ यसको रे, म घर फर्कन्छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? इएनी खाइरिमास भन्नु पऱ्यो है त। इएनी खाइरिमास भन्नु पऱ्यो। त्यसै गरी अर्को रहेको छ सिगोतो देश भनेको के हो त? सिगोतो देश भनेको काम हो।
सिगोतो भनेको चाहिँ काम हो है। यसको मिनिङ चाहिँ सिगोतो मात्र आयो भने काम, अनि देश आयो भने हो। त्यही भएर सिगोतो देश भएकोले काम हो। अब हेरौँ, अब यो काम हो। अब कसैले चाहिँ त्यो काम गर भनेर भन्यो तपाईँलाई, अनि तपाईँले सोध्नु पऱ्यो यो काम हो भनेर सोध्नु पऱ्यो भने के भन्नु पऱ्यो त? कोरेवा सिगोतो देशका, यो काम हो भनेर भन्नु पऱ्यो। अनि तपाईँ यो काम हो भनेर मात्र भन्नु पऱ्यो भने चाहिँ अब कोरेवा सिगोतो देश भन्नु पऱ्यो। अब का आयो भने क्वेसन हुन्छ। त्यसै गरी अर्को रहेको छ गानबाते भनेको के हो त? शुभकामना अथवा प्रयास गर। अब यसको रे हेरौँ, रे हेरेपछि बुझ्नुहुन्छ, यो अलिकति गाह्रो लाग्यो होला। शुभकामना अथवा प्रयास गर्नुहोस्। गानबाते कुदासाई शुभकामना। अब कसैले अब केही काम गर्दैछ अनि अब ल प्रयास गर्नुहोस् न तपाईँ, शुभकामना छ यो कामको लागि भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? गानबाते कुदासाई भन्नु पऱ्यो। अर्को रहेको छ आचुई देश भनेको के हो त? धेरै गर्मी छ। आचुई देश भनेको के हो त? धेरै गर्मी छ क्या। आचुई देश भनेको गर्मी छ। अब त्यसै गरी यसको रे हेरौँ, आज धेरै गर्मी छ है भनेर भन्नु पऱ्यो, साथीलाई भन्नु पऱ्यो त कसैलाई भन्नु पऱ्यो भनेर भनेपछि के भन्नु पऱ्यो त? केवा आचुई देश भन्नु पऱ्यो। केवा आचुई देश, आज चाहिँ गर्मी छ है भनेर भन्नु पऱ्यो। केवा यो त थाहा नै छ, भन्नु परेन है त। अर्को रहेको छ सामुई देश भनेको के हो त? धेरै चिसो छ। सामुई देश भनेको चाहिँ चिसो, ओहो सामुई देश भनेको चिसो है त। अब देश आ भएर छ, त्यो थाहा नै होला। जाडोमा धेरै चिसो छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? फुयुवा सामुई देश भन्नु पऱ्यो। अब यो फुयु भनेको के हो त? जाडो मौसम के जाडो, फुयुवा सामुई देश। अर्को रहेको छ आमे देश भनेको के हो त? पानी परिरहेको छ भनेर कसैलाई सोध्नु पऱ्यो भने के भन्नु त? आमे देश का पानी परिरहेको छ, अब पानी परिरहेको छ भनेर भन्नु पऱ्यो भने आमे देश पानी परिरहेको छ। क्वेसन सोध्नु पऱ्यो भने का ड्याम हालिदिइहाल्ने। यसको हेरौँ अब आज पानी परिरहेको छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? केवा आमे देश भन्नु पऱ्यो त। अर्को रहेको छ यी देन्की देश भन्नु पऱ्यो। यी देन्की देश भन्नु पऱ्यो, राम्रो मौसम छ, राम्रो मौसम छ। अब यसको हेरौँ, आज राम्रो मौसम छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? केवा यी तेन्की देश भन्नु पऱ्यो। केवा यी तिनकी देश भन्नु पऱ्यो। केवा यी तेन्की देश भन्नु पऱ्यो है त। अर्को हेरौँ, इसोगासी इसो गिमास्यो भनेको के हो त? इसोगिमास्यो भनेको छिटो गरौँ। इसोगिमास्यो भनेको के हो त? छिटो गरौँ। अब जस्तै अब यसको रे हेरौँ। अब यो चाहिँ छिटो कस्तो कस्तो बेला भन्छ भन्दाखेरि कसैले केही गरिरहेको छ, छिटो गरौँ न छिटो गरौँ भन्दाखेरि चाहिँ यो प्रयोग गर्छ, इसोगिमास्यो प्रयोग गर्छ। जस्तै परीक्षा लागि छिटो गरौँ भनेर हेरौँ, सिकेन नि इसो गिमास्यो। अब सिकेन भनेको के हो भन्लाई, सिकेन भनेको इक्जाम है त, परीक्षा। अब यसको अर्को हेरौँ, दाइजोबु देश्यो। दाइजोबु देश्यो भनेको के हो त? ठिक छ, समस्या छैन, ठिक छ समस्या छैन भनेर भन्नुभयो। अब तपाईँले के काम गर्दै हुनुहुन्छ अनि के काम गाह्रो छ अथवा म सहयोग गरौँ भनेर कसैले सोध्यो भने होइन ठिक छ समस्या छैन मै गर्छु भनेर भन्नुपर्छ नि, त्यो बेला प्रयोग गरिन्छ यो। दाइजोबु देश्यो सिन्पोइ सिनाइ दे भनेको के त? ठिक छ चिन्ता नगर्नुहोस्। दाइजोबु देश्यो सिन्पोइ सिनाइ दे भन्नु पऱ्यो है त। अर्को रहेको छ सिन्पोइ सिनाइ दे भनेको के हो त? मैले यहीँको लागि नि यहीँ ल्याएको छु किनकि यो धेरै याद होला, याद होस् भनेर है त। सिन्पोइ सिनाइ दे भनेको के हो त? चिन्ता नगर्नुहोस् भनेर कसैलाई भन्नु पऱ्यो भने सिन्पोइ सिनाइ दे भनेर भन्नु पऱ्यो है त। चिन्ता नगर्नुहोस् मेरो लागि, सिन्पोइ सिनाइ दे भन्नु पऱ्यो। अर्को रहेको छ होन्तोनी भनेको के हो त? साँच्चै, साँच्चै हो भनेर सोध्नु पऱ्यो नि, होन्तोनी भन्नु पऱ्यो के। जस्तै साँच्चै कमाल छ भनेर भन्नु पऱ्यो भने होन्तोनी सुगोई भन्नु पऱ्यो है त। साँच्चै त्यो चिज कमाल छ, साँच्चै तिमी कमाल छौ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? होन्तोनी सुगोई भन्नु पऱ्यो। अर्को रहेको छ सुगोई देश, यो पनि माथिकै ल्यायो हो याद होस् भनेर। सुगोई देश भनेको कमाल छ। अब यसको रे हेरौँ, यो फिल्म कमाल छ, साथीसँग तपाईँ फिल्म हेर्न जानुभयो अनि यो फिल्म कमाल छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? कोनो एगावा सुगोई देश भन्नु पऱ्यो। के भन्नु पऱ्यो त? कोनो एगावा सुगोई देश भन्नु पऱ्यो है त। अब अर्को रहेको छ यी देश नै भनेको के हो त? राम्रो छ है भन। अब कसैले चाहिँ अब त्यो सामान कस्तो छ भन्नु त होइन, तपाईँले चाहिँ अब राम्रो छ है भनेर केही चिजलाई भन्नु पऱ्यो भने, सोध्नु पऱ्यो भने यी देश नै भन्नु पऱ्यो। अब हेरौँ, त्यो राम्रो छ है भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? सोरेवा इ देशने भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा इ देशने भन्नु पर्यो, त्यो राम्रो छ है। अर्को रहेको छ चुइते चुइते कित्ते कुदासाई भनेको के हो त? मेरो पछि आउनुहोस्। कसैलाई तपाईँले बाटो देखाउँदै हुनुहुन्छ, मेरो पछि आउनुहोस् न म देखाइदिन्छु भन्नु पर्यो भने के भन्नु पर्यो त? मेरो पछि आउनुहोस् भन्नलाई चुइते कित्ते कुदासाई भन्नु पर्यो। मेरो पछि आउनुहोस्, चुइते कित्ते कुदासाई भन्नु पर्यो। अर्को रहेको छ यहाँ बस्नुहोस्। अब कसैले तपाईँको घरमा कोही आउनुभयो, यहाँ बस्नुहोस् न भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? कोकोनी सुवात्ते कुदासाई भन्नु पर्यो। कोकोनी स्वात्ते कुदासाई भन्नु पर्यो त। के भन्नु पर्यो त? यहाँ बस्नुहोस्लाई कोकोनी स्वात्ते कुदासाई भन्नु पर्यो। अर्को रहेको छ तात्ते कुदासाई भनेको के त? उभिनुहोस्। तात्ते कुदासाई भनेको उभिनुहोस् है त। अर्को रहेको छ मात्ते कुदासाई भनेको के हो त? पर्खनुहोस्। कसैलाई पर्खनुहोस् भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? मात्ते कुदासाई भन्नु पर्यो। अब अलि पर्खनुहोस् न, एकछिन पर्खनुहोस् न भनेर भन्नु पर्यो भने त्यो सन्दर्भमा चाहिँ च्योत्तो मात्ते कुदासाई भनिन्छ। के भनिन्छ त? च्योत्तो मात्ते कुदासाई भनेको चाहिँ अलिक पर्खनुहोस्, च्योत्तो मात्ते कुदासाई। अर्को रहेको छ मौ सुगोसी भनेको अलि अथवा अझै। के मौ सुगोसी भनेको अझै, अलि अझै, अलरेडी भनौँ न, अलि अझै पर्खनुहोस् भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? मौ सिगोसी मात्ते कुदासाई भन्नु पऱ्यो त। अर्को रहेको छ म यी देश भनेको के हो त? अब ठिक छ। म यी देश भनेको के हो त? अब ठिक छ। अब ठिक छ धन्यवाद भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? म यी देश आरिगातो गोजाइमासिता भन्नु पऱ्यो है त। अब यो चाहिँ आरिगातो गो तपाईँहरूले पढ्नुभयो होला है, आरिगातो गोजाइमस भनेर पढ्नु भएको होला, यसलाई आरिगातो गोजाइमासिता पनि भनिन्छ। यो चाहिँ अब जस्तै अब कोही मान्छे अब जान अब कसैले तपाईँलाई सहयोग गर्यो अनि ऊ जान लाग्दैछ भनेर भन्नु पऱ्यो भने चाहिँ आरिगातो गोजाइमासिता भन्नु पऱ्यो। अनि त्यो मान्छे चाहिँ तपाईँको सामुन्ने नै छ, अनि सामुन्ने नै छ भने चाहिँ आरिगातो गोजाइमस भनेर प्रयोग गरिन्छ। यो चाहिँ जुन प्रयोग गर्दा पनि केही फरक त पर्दैन। अर्को रहेको छ मादादेश भनेको चाहिँ अझै होइन है त, अझै होइन अथवा मादा भनेको चाहिँ अझै अनि देश होइन, अझै होइन। सिकेन वा मादादेश परीक्षा अझै छैन। सिगोन वा मादादेश परीक्षा अझै छैन। अब इसोगा नाकुत्तेई देश भनेको त, इसोगा नाकुत्तेई देश भनेको हतार गर्नु पर्दैन, हतार गर्नु पर्दैन। कसैलाई चाहिँ हतार नगर है, हतार गर्नु पर्दैन भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? इसोगा नाकुत्तेई देश भनेर भन्नु पऱ्यो। अर्को रहेको छ के वा हिमादेश आज फुर्सद छ। अब जस्तै अब कसैलाई तपाईँले सोध्नु पऱ्यो, अब तपाईँ चाहिँ अब तपाईँको साथीलाई सोध्नु पऱ्यो कि घुम्न जानलाई आज फुर्सद छ तिम्रो भनेर सोध्नु पऱ्यो भने के भन्नु पऱ्यो त? के वा हिमादेशका भनेर सोध्नु पऱ्यो। अनि हो आज फुर्सद छ भनेर भन्नु पऱ्यो भने के वा हिमादेश भन्नु पऱ्यो। अर्को रहेको छ एटिएममा आज व्यस्त छु भनेर भन्नु पऱ्यो भने ती माथिको सन्दर्भमा आज व्यस्त छु भनेर तपाईँको साथीले तपाईँलाई सोध्यो, के आज घुम्न जान मिल्छ भनेर सोध्यो, अनि तपाईँले भन्नु पऱ्यो मिल्दैन आज व्यस्त छु भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? के वा इसोगासी देश भनेर भन्नु पऱ्यो है त, आज व्यस्त छु। अर्को रहेको छ नान्दे मोइ देश भनेको के हो त? नान्दे मोइ देश भनेको जे भए पनि हुन्छ। कसैले तपाईँलाई सोध्यो के खानुहुन्छ भनेर सोध्यो, अनि तपाईँले भन्नुभयो जे भए पनि हुन्छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? नान्दे मोइ देश, नान्दे मोइ देश भन्नु पऱ्यो त, नान्दे मोइ देश। अर्को रहेको छ अलि गाह्रो छ भनेर भन्नु पऱ्यो। केही कुरा गर्दै हुनुहुन्छ अनि तपाईँलाई कसैले सोध्यो गाह्रो छ है भनेर भन्यो भने अँ अलिक गाह्रो छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? च्योत्तो मुजुखासी देश, च्योत्तो मुजुखासी देश भनेर भन्नु पऱ्यो। अब यसको रे हेरौँ, यो समस्या अलिक गाह्रो छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? कोनो मोन्दाई वा च्योत्तो मुजुखासी देश भनेर भन्नु पऱ्यो। अब यसको हेरौँ, कोनो भनेको यो, अब मोन्दाईसम्म जाउँ हामी। मोन्दाई भनेको चाहिँ समस्या है त। मोन्दाई भनेको के हो त? समस्या वा पार्टिकल यो चाहिँ है त। अर्को रहेको छ खान्तान देश भनेको के हो त? खान्तान देश भनेको सजिलो छ, यसको मिनिङ हुन्छ सजिलो छ। खान्तान देश भनेको सजिलो छ। यसको रे हेरौँ, यो समस्या सजिलो छ भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? कोनो मोन्दाई वा खान्तान देश भन्नु पर्यो। जस्तै अब जापानिज ल्याङ्ग्वेज सजिलो छ भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? बनाउनु त तपाईँहरू जापानिजलाई के भन्छ? गुड।
अर्को रहेको छ सित्तैमास भनेको के हो त? सित्तैमास भनेको के हो त? मलाई थाहा छ। मलाई थाहा छलाई के भन्छ त? सित्तैमास। मलाई त्यो थाहा छ भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? वातासी वा सोरे हो सित्तैमास भन्नु पर्यो। अर्को रहेको छ देखिमास भनेको के त? म गर्न सक्छु। म गर्न सक्छु भनेर कसैलाई भन्नु पर्यो भने के भन्नु पर्यो? देखिमास, म गर्न सक्छु, देखिमास। म जापानिज भाषा बोल्न सक्छु भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? वातासी वा निहोङ्गो गा देखिमास भनेर भन्नु पर्यो। अब यो चाहिँ गा चाहिँ पार्टिकल हो कि कुनै चिजलाई चाहिँ फोकस गरेर भन्नुपर्दा चाहिँ गा पार्टिकलको युज हुन्छ, यो चाहिँ नबिर्सिनु होला। वातासी वा निहोङ्गो गा देखिमास। अब जस्तै अब म नेपाली बोल्न सक्छु भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? वातासी वा निहोनको ठाउँमा नेपारू अनि गो लेख्ने अनि गा देखिमास लेख्ने। अर्को रहेको छ देखिमासेन भनेको के हो त? म गर्न सक्दिनँ। जस्तै अब देखिमास भनेको म गर्न सक्छु अनि देखिमासेन भनेको म गर्न सक्दिँदैन, म गर्न सक्दिनँ। जस्तै म पौडी खेल्न सक्दिनँ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? जस्तै अब पौडीको ठाउँमा चाहिँ तपाईँले जे पनि राख्न सक्नुभयो है त। म पौडी खेल्न सक्दिनँ भन्नु पऱ्यो भने वातासी वा सुइयै गा देखिमासेन भनेर भन्नु पऱ्यो है त। अर्को रहेको छ दाइजुबु देसिता भनेको के हो त? दाइजुबु देसिता भनेको सबै ठिक भयो भनेको के। अब यसको रे हेरौँ, हिजोको परीक्षा सबै ठिक भयो, हिजोको परीक्षा एकदम राम्रो भयो अथवा सबै इक्जाम के अरे एन्सरहरू चाहिँ ठिक लेखेर आयो भनेको सन्दर्भमा प्रयोग गर्ने हो। किन हुन सिकेन वा दाइजुबु देसिता भनेको। अब यसको हेरौँ एउटा छुट्याउँ हामी, किन भनेको के हो त? तब नै थाहा होला नि यो त। नो भनेको के हो? को है त, यो चाहिँ को, अनि सिकेन भनेको इक्जाम, अनि यो हेरौँ हा भनेको, अनि दाइजुबु देसिता भनेको के हो त? गुड, सबै ठिक भयो। यसको हेरौँ तानुसी खाता देश भनेको रमाइलो भयो। तानुसी खाता देश भनेको रमाइलो भयो। हिजो चाहिँ तपाईँ पार्टीमा जानुभयो अनि कस्तो भयो पार्टी भनेर सोध्यो तपाईँको साथीले, अनि रमाइलो भयो भनेर भन्नु पऱ्यो भने के भन्नु त? तानुसी खाता देश भन्नु पऱ्यो, तानुसी खाता देश। अब हिजो रमाइलो भयो भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? किन वाह तानुसी खाता देश भन्नु पऱ्यो है त। थाकेको छु भने तपाईँ कामबाट आयो अनि म थाकेको छु भनेर भन्नु पऱ्यो भने चुखारे मास भन्नु पऱ्यो, चुखारे मास। अहिले थाकेको छु भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? इमा चुखारे मास भन्नु पऱ्यो। इमा भनेको चाहिँ अहिले हो है त, मिनिङ याद नहोला, इमा भनेको अहिले। त्यसै गरी अर्को रहेको छ नेमुई देश भनेको के त? नेमुई देश, निन्द्रा लागेको छ म सुत्छु। नेमुई देश निन्द्रा लागेको छ, यसको मिनिङ चाहिँ निन्द्रा लागेको छ भनेर के भन्दो रहेछ त? नेमुई देश भन्छ है त। अर्को रहेको छ जान चाहन्छु। अब यो चाहिँ अब हामी यो के अरे 91 देखि 100 सम्म चाहिँ चाहन्छु वाला वर्डहरूको प्रयोग गर्छौँ है त। जान चाहन्छु भन्नलाई के भन्छ? ताई फर्मको युज गर्नुपर्छ है त। जान चाहन्छु इक्किताई देश भनेको जान चाहन्छु, कतै जान चाहन्छु भन्नु पऱ्यो भने इक्किताई देश जान चाहन्छु। जस्तै अब यसको रे हेरेपछि बुझ्नुहुन्छ, म जापान जान चाहन्छु भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? निहोन ए एकिताई देश भन्नु पऱ्यो। निहोन हे एकिताई देश भन्नु, म जापान जान चाहन्छु। अर्को रहेको छ ताबेताई देश, खान चाहन्छु, खान मन छ अथवा खान चाहन्छु भनेर भन्नु पऱ्यो। चाहन्छु भन्दैन, मन छ नै भन्छ है भन्न चाहिँ। अब म केक खान चाहन्छु भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? केकी ओ ताबेताई देश। अब जस्तै अब म सुन्तला खान चाहन्छु भनेर भन्नु पऱ्यो भने रिङ्गो लेख्ने केकीको ठाउँमा अनि अरू जस्ताको जस्तै। अर्को रहेको छ नोमिताई देश भनेको पिउन चाहन्छु, पिउन मन छ अथवा चाहन्छु, पिउन मन छ, म चिया पिउन चाहन्छु भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? ओ चिया ओ नोमिताई देश। अब ओ चिया भनेको के हो त? चिया। अर्को रहेको छ किन्न चाहन्छु भनेको, ल किन्नलाई चाहिँ खाइमासबाट आएको है त। अब खाइताई देश भनेको किन्न चाहन्छु, म नयाँ किताब किन्न चाहन्छु भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त तपाईँले? म नयाँ किताब किन्न चाहन्छु भनेर भन्नु पऱ्यो भने आत्तारासी होन हो खाइताई देश भन्नु पऱ्यो। आत्तारासी होन हो खाइताई देश भन्नु पऱ्यो। आत्तारासी भनेको के हो त? नयाँ। अब होन भनेको बुक ओ पार्टिकल, खाइताई देश किन्न चाहन्छु। अर्को रहेको छ मिताई देश भनेको के हो त? हेर्न चाहन्छु, केही कुरा हेर्न चाहन्छु भन्नु पऱ्यो भने मिताई देश। अब यसको रे हेरौँ, म त्यो फिल्म हेर्न चाहन्छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? सोनो एगा हो मिताई देश भन्नु पऱ्यो। सोनो भनेको के हो थाहा होला, एगा भनेको के हो? फिल्म। अनि मिताई देश भनेको थाहा नै छ। अब हेरौँ, किकिताई देश भनेको सुन्न चाहन्छु। अब किकी, यो किकी भनेको चाहिँ किकी मासबाट आएको हो यो चाहिँ, अनि ताई फ्रम थपेको है त। किकिताई देश भनेको सुन्न चाहन्छु। म जापानी गीत सुन्न चाहन्छु भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? निहोङ्गो न्यौता, निहोङ्गो नो उत्ता हो किकिताई देश। अब निहोङ्गो भनेको जापानी गीत होइन, जापानी, अनि नो भनेको उता भनेको, सरी त, यो उता भनेको चाहिँ गीत हो है, यसको मिनिङ चाहिँ गीत भनेर बुझ्नु। अर्को रहेको छ सिक्न चाहन्छु। मानविताई देश भनेको के हो त? मानविताई देश भनेको सिक्न चाहन्छु, कुनै चिज सिक्न चाहन्छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? मानविताई देश भन्नु पऱ्यो। म जापानी भाषा सिक्न चाहन्छु भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? निहोङ्गो हो मानविताई देश भनेर भन्नु पऱ्यो। जस्तै अर्को रहेको छ अब गानबारीमास भनेको के हो त? म प्रयास गर्छु। अब कुनै काम म प्रयास गर्छु भनेर भन्नु पऱ्यो भने गानबारीमास भन्नु पऱ्यो। त्यसै गरी म परीक्षा लागि प्रयास गर्छु भनेर भन्नु पऱ्यो भने तेसुतो नो तामे नि गानबारीमास भन्नु पऱ्यो। तेसुतो नो तामे नि गानबारीमास भन्नु पऱ्यो त। तेसुतो भनेको चाहिँ के हो त? परीक्षा, टेस्ट। अर्को रहेको छ मलाई छोड्नुहोस्। के हो त? मलाई छोड्नुहोस् भन्नालाई के भन्छ त? माखासेते कुदासाई, मलाई छोड्नुहोस्। कसैले समातिरहेको छ तपाईँलाई, मलाई छोड्नुहोस् भनेर भन्नु पर्यो भने के भन्नु पर्यो? मलाई छोड न छोड भन्नु पर्यो भने माखासेते कुदासाई, माखासेते कुदासाई, माखा सेते कुदासाई, मलाई छोड्नुहोस्, यो काम मलाई छोड्नुहोस् भनेर भन्नु पऱ्यो भने कसैले काम गर्दैछ अनि यो काम मलाई छोड्नुहोस् न भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? कोनो सिगोत्तो वा माखा सेते कुदासाई भन्नु पऱ्यो। अब हाम्रो आजको भिडियोको लास्ट 100 रहेको छ। माता आसिता भनेको भोलि भेटौँला, माता आसिता। अब हामी पनि भोलि अर्को भिडियोमा भेटौँला। लेसन कति च्याप्टर 3 को। अब च्याप्टर 3 कोमा चाहिँ यो अब भोलि भेटौँला सर्ट सर्ट, हामीले आज चाहिँ सर्ट सर्ट पढ्यौँ। अब भोलि चाहिँ लङ लङ प्यारेगा के भन्छ अरे, जस्तै तिम्रो नाम के हो, मेरो नाम यो हो, जस्तै अलि लङ लङ खालि हामी पढ्नेछौँ भोलिबाट चाहिँ। Thank you for watching this video. Video मन परेमा लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सनु होला।